र म अगाडि आमन्त्रण गर्न चाहन्छु शिक्षाविद प्राध्यापक केदारभक्त माथेमाज्यूलाई।
नमस्कार। सर्वप्रथम त पोखरा आउँदाखेरि चाहिँ काठमाडौँबाट बडा आनन्द अनुभूति हुन्छ। मैले भन्थेँ एयरपोर्टमा झर्ने बित्तिकै त्यो कालो चस्मा लाएर चाहिँ सट्ट खोल्दाखेरि कस्तो उज्यालो देखिन्छ, पोखरा त्यस्तै देखिन्छ। काठमाडौँ चाहिँ धुलै धुलो तपाईँको। त्यसैले चाहिँ यहाँ आउनु पाउँदा धेरै खुसी लागेको छ मलाई। बसन्तजीले त मलाई चाहिँ भन्ने साथै मैले अफर जम्प गरिहालेँ, मैले आउँछु भनेर। तर आउँछु त भनिहालेँ, तर मैले के चाहिँ बिर्सेछु भने त्यो मैले सट्ट काठमाडौँबाट पोखरा आउँछु भइहाल्यो नि भन्ने सम्झेछु। त्यो एयरपोर्टको झमेला चाहिँ मैले सम्झेन छु। एयरपोर्टको झमेला सम्झेको भइदिए चाहिँ म के भन्थेँ के भन्ने थाहा छैन, अलिक टाइम लाग्छ तपाईँको 4 घन्टा जति, त्यति 2-3 घन्टा त्यति बित्यो। एनिवे, अब तपाईँहरूले जुन यो गर्नुभएको छ, तर अब एउटा कुरा चाहिँ तपाईँहरूलाई म के भन्छु भने चाहिँ हामी जस्तो मान्छेहरू काठमाडौँबाट आउँछौँ, हामी जस्तो मान्छेहरू, तपाईँहरूले मलाई प्राध्यापक पनि भन्नुभएको छ, प्राध्यापक त होइन म, कसैले डाक्टर भन्छ, डाक्टर पनि होइन म, दुइटै हुनु पाए त हुन्थ्यो तर छैन म। तर एउटा कुरा चाहिँ के हो भने चाहिँ हामीले चाहिँ साँच्चीकै जे कुरा लिएर आउँछ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सट्ट एक्सेप्ट गरी नहाल्नुहोस्, त्यो सोचेर गर्नुहोस्। एकजनाले भन्छ क्या तपाईँको, follow the person or individual who seeks truth. जसले चाहिँ सत्य खोजिरहेको छ त्यसको पछि पछि चाहिँ लाग अरे तिमी। जसले सत्यलाई भेट्छ त्यसलाई चाहिँ छाड अरे तपाईँको, बुझ्नु कि? सत्य खोजिराख्ने मान्छेलाई चाहिँ पछि पछि लाग, जसले मैले सत्य पाएँ भनेर भन्छ त्यसको सङ्गत चाहिँ छाडिहाल भन्छ। हो, यो सोचौँ। हामी पनि के भन्छ भने हामीले सत्य पायौँ भन्छौँ हामी। त्यस कारण यो हामीले भन्ने कुराहरू चाहिँ तपाईँहरूले विचारै गर्नुपर्छ। एउटा कथा छ तपाईँको, माथि एकचोटि माथि त साँच्चीकै तपाईँको स्वर्ग र नर्क भन्ने रहेछ तपाईँको, स्वर्ग र नर्क। स्वर्ग असाध्यै रमाइलो तपाईँको, पोखरा जस्तै रमाइलो, हरियो भरियो तपाईँको फुलहरू चराहरू भएको। नर्कमा चाहिँ अब काठमाडौँ जस्तो धुलै धुलो होइन। अब स्वर्ग र नर्कको बिचमा त ठुलो पर्खाल रहेछ तपाईँको, निकै ठुलो पर्खाल रहेछ। अब स्वर्गको मान्छे स्वर्गमै छ, नर्कको मान्छे नर्कमै छ, यति गइरहेको रहेछ तपाईँको। एक दिन चाहिँ मनसुनको बखतमा चाहिँ त्यो पर्खाल भत्केछ। त्यो पर्खाल भत्केपछि के भयो भने चाहिँ स्वर्गको मान्छेहरू चाहिँ नर्कको मान्छेहरू जम्मै स्वर्गमा जान थालेछ। दिनभरि त्यहाँ तपाईँको फलफुल यता खायो, यता गयो, चरालाई जिस्कायो, यता गयो उता गयो। तबखेरि त्यो धेरै दिनसम्म त्यसरी गइरह्यो। नर्कको मान्छे स्वर्गमा गयो, स्वर्गमा दिनभरि बितायो, तखेर आउने। त स्वर्गको मान्छेलाई अति भएछ भए, यो नर्कको मान्छे त्यसो आएर हाम्रो फलफुल टिपिदिन्छ, चराहरूलाई भगाइदिन्छ, तपाईँको माछाहरू तपाईँको बल्छी हाल्छ, र अति भयो, भगवान्लाई भन्नु पर्यो भनेर माथि नारायण भगवान्लाई चाहिँ भनेछ तपाईँको, प्रभु यो त अति भयो, नर्कको मान्छेहरू जम्मै यता आएर चाहिँ स्वर्गमा चाहिँ यसरी आएर दिनभरि बसेर यताउता भाइ भड्को गरेर चाहिँ जान्छ भनेर भनेछ। त हो यो त्यसमा त त्यसमा पर्खाल बनाउनु पर्यो भनेर भनेछ। डिसिजन के भन्छ, पर्खाल बनाउनु पर्यो भनेर। त नर्कको मान्छेहरूलाई पर्खाल बनाउनु पर्यो भनेर अर्डर गर्छ त्यहाँ, तिमीहरूले पर्खाल बनाऊ भनेर। त नर्कको मान्छेहरू पनि त्यस्तै हो तपाईँको, फेरि काठमाडौँको मान्छे चिनिहाल्नुहुन्छ तपाईँहरू। त के भनेछ भने तपाईँको, हामीले किन पर्खाल बनाउने, हामीलाई त मजा भइरहेछ, किन पर्खाल बनाउने, बनाउँछ भने तिमीहरूले बनाउनु स्वर्गको मान्छेले। तिम्रो अब मुद्दा परेछ तपाईँको, मुद्दा पर्दा पर्दाखेरि चाहिँ माथि मुद्दा परेछ। मुद्दा पर्दा कसले पर्खाल बनाउने, नर्कको मान्छेले बनाउँथ्यो, स्वर्गको मान्छेले, मुद्दा परेछ। मुद्दा माथि पुग्दाखेरि चाहिँ के भएछ भने कसले जितेछ भन्नुहोस् त तपाईँको, नर्कको मान्छेले जितेछ। किन होला भने चाहिँ जम्मै राजनीतिज्ञ, जम्मै हामी जस्तो बुद्धिजीवीहरू नर्कमा रहेछ तपाईँको। मैले भन्नु खोजेको चाहिँ हाम्रो कुराहरू पनि तपाईँहरूले चाहिँ अलिकति सोचेर नै लिनुहोस् भन्ने कुरा। अब एउटा कुरा त के हो भने चाहिँ शिक्षाको कुरा गर्दा चाहिँ वास्तवमा अहिले देख्नुहुन्छ सरकारमा हरेक सरकारले हरेक समाजले शिक्षामा निकै लगानी गरेको हुन्छ। तपाईँको यो किन गर्छ त लगानी भन्ने कुरा छ। लगानी किन गर्छ? त्यत्रो बच्चाहरू पढाउनलाई सरकारले त्यत्रो खर्च गरिरहेछ, सबै यो नेपालमा मात्रै सबै देशमा, अरू देशमा त अझ बढी खर्च गर्छ। तपाईँको किन खर्च गर्छ त भन्ने कुरा छ। वास्तवमा के हो भने चाहिँ यो जुन खालको तपाईँ हामीले शिक्षा देखिरहेको थियौँ, पहिला पहिला जमानामा थिएन। पहिला जमानामा के भन्थ्यो भने चाहिँ शिक्षा भनेको चाहिँ केही मानिसले मात्रै पाउनु सक्छ, केही मानिसले मात्रै पाउनु सक्छ भन्दाखेरि चाहिँ कोही यो साधारण जनताहरूले पाउने कुरा होइन यो शिक्षा भन्ने कुरा चाहिँ। यो अलिकति धनी वर्गको, अलिकति नोबेलिटी फ्यामिली, यो नोबल फ्यामिलीको मान्छेहरूले मात्रै पढ्ने हो यो तपाईँको, उनीहरूको त इनेट एबिलिटी हुन्छ भन्ने खालको हिसाबले पढाउँथ्यो तपाईँको। त गरिबहरू त्यस्तो साधारण मान्छेहरूलाई पढाइन्थेन। तर 18th सेन्चुरीमा त the age of enlightenment भन्छ तपाईँको, न्युटन, तपाईँको जोन लक, फ्रान्सिस बेकन, यिनीहरूले के भन्यो भने चाहिँ होइन होइन, सबै केटाकेटीको मन जन्मिँदाखेरि चाहिँ ब्ल्याङ्क तपाईँको ट्याब्लेट जस्तो हुन्छ, टाबुला रासा भन्छ तपाईँ ल्याटिनमा, ब्ल्याङ्क ट्याब्लेट हुन्छ। र यो चाहिँ तपाईँको आमाको पेटबाट सिक्ने होइन, यो त उसले सेन्सेसरी पर्सेप्सनबाट चाहिँ सिक्दै आउँछ भन्ने कुरा आयो तपाईँको। यो आएपछि तपाईँको चाहिँ त्यसै बखतमा फेरि ब्रिटेनमा तपाईँको यो इन्डस्ट्रियल रेभोल्युसन भयो। इन्डस्ट्रियल रेभोल्युसन भएपछि चाहिँ गाउँबाट धेरै मानिसहरू आयो सहरमा जागिर खोज्दै। त्यसले गर्दा के हो भने चाहिँ यो शिक्षा चाहिँ यो सर्वसाधारणलाई पनि शिक्षा दिनु थाल्यो। तपाईँहरूलाई अचम्म लाग्ला, पहिला पहिला शिक्षा दिँदाखेरि चाहिँ व्यक्तिको विकासको लागि होइन, उनीहरूलाई डिसिप्लिन गर्नलाई सिकाइन्थ्यो तपाईँको। ब्रिटेनमा तपाईँको इन्डस्ट्रियल रेभोल्युसनमा जब शिक्षा दिन्थ्यो, यो गाउँको केटाकेटीहरूलाई चाहिँ डिसिप्लिन गर्नुपर्छ, हाम्रो सहरको नीति, सहरको व्यवहारसँग चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ तपाईँको, उनीहरूलाई डिसिप्लिन गर्नुपर्छ भन्ने पाराले सिकायो तपाईँको। र पछि पछि गएर चाहिँ होइन, यो त इन्डस्ट्रियल रेभोल्युसनमा यो हाम्रो इन्डस्ट्रीहरूमा चाहिने स्किल्सहरूमा चाहिँ पनि हामी दिनु सक्छौँ भनेर चाहिँ भोकेसनलाइजेसन अफ एजुकेसन भयो, शिक्षालाई चाहिँ भोकेसनलाइज भयो तपाईँको। र पछि पछि गएर चाहिँ यो मलाई लाग्छ यो अमेरिकन म्यासाचुसेट्स को एउटा अमेरिकन पोलिटिसियन हो र पछि गएर सोसल रिफर्मर पनि भयो। उसले चाहिँ के भन्छ भने education is a great equalizer of the conditions of man भन्ने कुरा चाहिँ एजुकेसनबाट इक्वलाइज हुने हो। बर्थमा जुन इनइक्वालिटी छ तपाईँको, जन्मिँदाखेरि जुन इनइक्वालिटी हुन्छ तपाईँको, असमानता हुन्छ, त्यसलाई सम्बोधन कसरी गरिन्छ भने शिक्षाबाट गरिन्छ तपाईँको। एउटा शिक्षा, राम्रो खालको शिक्षा दिएछ भने तलको अथवा गरिब अथवा पहाडको अथवा तराईको अथवा पिछडिएको जहाँको भए पनि त त्यो मानिसले त्यसपछि अरूसँग चाहिँ के गर्नु सक्छ, कम्पिट गर्न सक्छ, इक्वलाइज हुन्छ। Education is the great equalizer of the conditions of man भन्ने खालको चाहिँ त्यो चाहिँ अमेरिकन त्यो पोलिटिसियन्स र पछिको सोसल रिफर्मर त्यसरी आयो। र पछि गएर अझ तपाईँहरूले विचार गर्दै जानुपर्छ भने म आउँदैछु तपाईँहरूको कुरामा चाहिँ एजुकेसन भन्ने कुरा चाहिँ के भएर गयो भने चाहिँ होइन होइन, यति मात्रै होइन, यो पोलिटिकली सोसलाइज गर्नु पर्यो। जुन केटाकेटीहरू छ, हाम्रो राज्य जुन छ, हाम्रो जुन धारा अमेरिकामा जस्तो यो विशेष सोसल स्टडिज अमेरिकाबाट आयो, उनीहरूले के भन्छ भने हाम्रो राज्य छ, डेमोक्रेटिक रिपब्लिक जुन छ, यसको धारणामा त यिनीहरूलाई ढाल्नुपर्छ, यो केटाकेटीहरूलाई ढाल्नुपर्छ। किन तपाईँको 98% केटाकेटीहरू चाहिँ पब्लिक स्कुल्समा जान्छ। पब्लिक स्कुल्स भनेको चाहिँ सार्वजनिक विद्यालयमा जान्छ त भन्दाखेरि ली कुआन you, सिङ्गापुरको फादर भन्नुहोस् तपाईँको, उसले के गर्छ भने ऊ त फेरि सोसल इन्जिनियरिङमा साह्रै विश्वास गर्ने मान्छे, उसले चाहिँ सिङ्गापुरको आइडियल, सिङ्गापुरको मोडल, सिङ्गापुरले जुन किसिमको भिजन राखेको छ त्यो अनुसारको हाम्रो चाहिँ के आउनुपर्छ, बालबच्चाहरू पनि त्यसरी हुर्किनुपर्छ भन्ने कुरा हो। एउटा तपाईँहरूले सम्झनुहोस्, पञ्चायतकालमा हामीले पञ्चायतमा भन्थ्यौँ, हामीले पञ्चायतकालमा पनि त्यही हो। पञ्चायतकालमा पनि पञ्चायतकोले देखेको कुरालाई, पञ्चायतले बिलिभ गरेको कुरालाई, त्यो विश्वास गरेको कुरालाई जुन धारणा छ त्यही अनुसारको शिक्षा पनि हामीले त्यसरी लगेको थियो। एउटा कुरा चाहिँ के सम्झिनुपर्छ भनेको education is never neutral, it is always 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 political. Education भन्ने साथ तपाईँको शिक्षा भन्ने साथ चाहिँ पोलिटिकल भइहाल्छ तपाईँको, यो न्युट्रल हुँदै हुँदैन। मैले एउटा क्लासमा पढाएको छ भने it cannot be value free, It will be value laden. तपाईँको मेरो भ्यालुज, मैले देखेको पर्सेप्सनहरू चाहिँ त्यहाँ जान्छ तपाईँको। बुझ्यो किन? It is always political, जहिले पनि पोलिटिकल हुन्छ। त्यस कारण कति ठाउँमा चाहिँ शिक्षाको पोर्टफोलियो लिनुको लागि चाहिँ हानथाप हुन्छ तपाईँको। अब त्यसै यो किन भयो भन्दाखेरि चाहिँ मैले भने नि तपाईँको यो अब यो केटाकेटीहरूलाई आउने जेनेरेसनलाई चाहिँ कसरी लग्ने, हामीले कताबाट लग्ने, कता लग्ने भन्ने हिसाबले चाहिँ यो एजुकेसनलाई प्रयोग हुन्छ तपाईँको। अब यो भन्दाखेरि के छ भने चाहिँ पहिला पहिला यो अमेरिकातिर चाहिँ त्यसरी चाहिँ के भने सोसल स्टडिज भन्ने आयो तपाईँको, सामाजिक शिक्षा भन्ने कुरा आयो। अब तपाईँहरूलाई अचम्म लाग्छ, 1963मा एउटा स्टडी गरेको थियो, अमेरिकनले नै स्टडी गरेको। 63मा अमेरिका र रसियाको एजुकेसनको कम्पेयर गर्दाखेरि चाहिँ रसियामा भन्दा त्यस बखतको Soviet Union, communist state, Soviet युनियनमा तपाईँको 38% पोलिटिकल सोसलाइजेसन थियो भने करिकुलममा अमेरिकामा 46% थियो अरे तपाईँको। अमेरिकामा अझ बढी पोलिटिकल सोसलाइजेसन अरे तपाईँको। मैले भन्नु खोजेको के भने हरेक देशमा भन्छ नि तपाईँको अल सोसाइटिज इन्डक्ट्रिनेट भन्छ तपाईँको। हरेक सोसाइटीले इन्डक्ट्रिनेट गर्छ तपाईँको। हरेक सोसाइटीले त्यो बच्चाहरूलाई चाहिँ के गर्छ, आफ्नो धारणा, आफ्नो विश्वास, आफ्नो मूल्य र मान्यतामा ढाल्नु खोज्छ तपाईँको, कन्फर्म गराउनु कोसिस गर्छ। All societies indoctrinate and schools are the major agents in that process. तपाईँको स्कुल उनीहरूले के गर्छ, स्कुललाई प्रयोग गर्छ त्यो केटाकेटीहरूलाई चाहिँ आफ्नो धारणा, आफ्नो भ्यालुज, आफ्नो मूल्य मान्यतामा चाहिँ ढाल्नको लागि चाहिँ। त्यस कारण चाहिँ भन्छ नि education is therefore never neutral, it is always political. त्यो जुन राज्य छ त्यसले चाहिँ त्यसको आफ्नो भ्यालुजहरू त त्यहाँ चाहिँ जान्छ तपाईँको। अब तर अब एउटा कुरा त के छ भने इन्डक्ट्रिनेसनको कुरा मात्रै होइन, इन्डक्ट्रिनेट त गर्छ सबै स्टेटले गर्छ तपाईँको, पञ्चायतले गर्यो भनेर हामीले गाली गर्यो, अहिले पनि गर्छ तपाईँको, भोलि पनि गर्छ, जहिले पनि गर्छ इन्डक्ट्रिनेट स्टेटले, राज्यले तपाईँको। तर इन्डक्ट्रिनेसन मात्रै होइन, अब त के पनि हो भने चाहिँ राज्यले के पनि गर्छ भने यो राम्रो खालको सिटिजनरीहरू प्रड्युस हो, राम्रो खालको नागरिकहरू आओस्, नागरिकहरू कस्तो आओस् भने चाहिँ हाम्रो मूल्य र मान्यता थाहा हुने नागरिकहरू। तपाईँको जापानमा भन्नुहोस् तपाईँको विशेष गरेर स्कुल लेभलमा तपाईँको असाध्यै त्यो सिकाउँछ उसको जापानको भ्यालुजहरू त सिकाउँछ, असाध्यै डिसिप्लिन हुन्छ जापानिज स्कुलहरूमा तपाईँको। म त्यहाँ बस्दाखेरि चाहिँ हाम्रो साथीहरू कुनै कुनै चाहिँ यो स्कुलमा पढाउने टिचरहरू पनि थियो, उनीहरूसँग कुरा गर्दाखेरि असाध्यै त्यहाँ एक किसिमको कोट अनकोट इन्डक्ट्रिनेसन हुन्थ्यो आफ्नो उनीहरूको भ्यालुजहरूमा। अब भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ फ्युचरमा यो भविष्यमा चाहिँ कस्तो खालको नागरिक हामीले चाहिँ निकाल्ने भन्ने खालको चाहिँ तपाईँको शिक्षा आउँछ। अब त्यो आउँदाखेरि चाहिँ कुरा आउँछ तपाईँको सामाजिक शिक्षाको आउँछ। त्यो सामाजिक शिक्षा चाहिँ विशेष गरेर चाहिँ अमेरिकामा चाहिँ धेरै नै तपाईँको उनीहरूले चाहिँ जोड दिए हो तपाईँको। केही हप्ता अगाडि चाहिँ हाम्रो केही महिना अगाडि चाहिँ मन्त्रीज्यूले चाहिँ शिक्षा मन्त्रालयमा बोलाउनु भएको थियो। अहिलेको पाठ्यक्रम बन्दैछ, यहाँलाई थाहा छ कि छैन, 11 र 12 को पाठ्यक्रम बन्दैछ। त्यो पाठ्यक्रम बन्ने कुरामा चाहिँ मैले एउटा कुरामा के जोड दिएँ भने मन्त्रीज्यू त यहाँहरूलाई पनि होला, म यो कुरा एकदम सेयर गरेर आएको छु मैले यो अरूसँग पनि। मेरो आफ्नो व्यक्तिगत विचार के छ भने यो हामीले नेपालमा स्पेसलाइजेसन धेरै चाँडो सुरु गर्छौँ। तपाईँको 10 कक्षाको केटाकेटी अथवा 11 कक्षाको केटा के पढ्छौ बाबु भने म म्यानेजमेन्ट पढ्छु भन्छ, भलि खाइस् म्यानेजमेन्ट पढिसक्यो। अर्को के छ, म साइन्स पढ्छु भन्छ, बाबा टु अर्ली। तपाईँको को अरू के गर्छ भने म ह्युम्यानिटिज पढ्छु भन्छ तपाईँको, it's too early. अब मेरो पालि म अझ भाइस चान्सलर हुँदाखेरि चाहिँ के छ भने आइएल भन्थ्यो तपाईँको, 11 12 पछिमै ल पढ्ने रे। मेरो भनाइ के छ भने चाहिँ हाम्रो केटाकेटीहरूलाई त्यो लिबरल एजुकेसनको कन्टेन्टै पुगेको छैन। त्यो लिबरल एजुकेसनको कन्टेन्टै नपुगिकन एकैचोटि स्पेसलाइजेसनमा सुरु गर्यो। लिबरल एजुकेसन भने कस्तो भने तपाईँको चाहिँ अब लिबरल एजुकेसन भन्दाखेरि एक किसिमले सोसल साइन्स एन्ड ह्युम्यानिटिज भन्नुहोस् न, एक किसिमले सोसल साइन्स, ह्युम्यानिटिज र अलिकति साइन्स पनि, प्योर जेनरल साइन्स पनि भन्नुहोस्।
यो कन्टेन्ट चाहिँ कम हुँदाखेरि के हुन्छ भने केटाकेटीहरू चाहिँ पछि गएर म यो हामीले जुन मेडिकल एजुकेसनको रिपोर्ट लेख्यो नि तपाईँको हो, त्यसमा पनि हामीले भनेको हेर्नुहोस्, मेडिकल डक्टर भनेको त बायोमेडिकल साइन्स पढ्ने मान्छे मात्रै होइन। उसले त्यो एउटा बुढाको हात समातेर ए बा ओहो त हेर्नुहोस् तपाईँको छोरो त मैले हेरिरहेको छु नि, त्यो छोरो त बाँच्दैन बा भन्नु सक्नुपर्छ उसले। त्यो डाक्टरले भन्नु सक्छ जसले बायोमेडिकल साइन्स मात्रै पढेको छ, उसले लिटरेचर पढेको छैन, ह्युम्यानिटिज पढेको छैन। आजकल त्यस कारण चाहिँ उतातिर के आइरहेको छ भने ह्युम्यानिटिज इन मेडिसिन भन्छ तपाईँको यो Yale University, Chicago University, humanity medical डक्टर्सहरूले पनि ह्युम्यानिटिज पढ्नुपर्छ, ह्युमन बिङ्स अन्डरस्ट्यान्ड गर्नुपर्छ, तपाईँ बुझ्नुपर्छ। बुद्धले भन्नुहुन्छ नि तपाईँको no knowledge is complete without compassion भन्नुहुन्छ उहाँले। कम्प्यासन बिनाको नलेजै कम्प्लिट हुँदैन, because knowledge भनेसाथ it has to deal with human beings. तपाईँको मैले हुन्छ यो अब इन्जिनियर साहबहरू, अब मैले हिजो पनि जोक गर्थेँ, नेपालमा कस्तो भन्छ भने इन्जिनियरिङ पढ्नेहरू चाहिँ अनेस्टली तपाईँ इन्जिनियरिङ पढ्ने, म्यानेजमेन्ट पढ्ने अथवा इभन मेडिसिन पढ्ने, अरू चिज विषयहरू पढ्ने त एब्सोल्युटली त्यो कुनै लिबरल एजुकेसन, सोसल साइन्सको कुनै अथवा हिस्ट्री अथवा जियोग्राफी अथवा तपाईँको सोसियोलोजी अथवा लिटरेचर केही नपढेको एकैचोटि स्पेसलाइजेसन जान्छु। त्यो चाहिँ ठुलो डिफेक्ट हो भन्छु म। त्यसले चाहिँ कस्तो भने कम्प्लिट मान्छे बनाउँदैन, लप साइडेड हुन्छ। मैले जहिले अस्ति यस्तै कुरा गर्दाखेरि रिङ रोडको मैले इक्जाम्पल दिएँ, देख्नु भएन काठमाडौँको रिङ रोड कस्तो छ? त्यो रिङ रोड कसले भने इन्जिनियरले बनायो। त्यो इन्जिनियरले के देख्यो भने मोटर चाहिँ देख्यो गुडेको, मान्छे चाहिँ देखेन उसले। तपाईँको अनेस्टली अहिले त्यो रिङ रोड जानुभयो भने यति गाह्रो छ, कम्प्लिकेटेड छ कि उसले देख्दै देख्दैन। त्यस कारण चाहिँ त्यो मेरो भनाइ चाहिँ अब त्यो लिबरल आर्ट कन्टेन्ट भन्छ नि तपाईँको, little social science, little bit of humanities, त्यो त सबै केटाकेटीलाई चाहिन्छ, सबै केटाकेटीलाई तपाईँको त्यसबाट डिप्राइभ गर्नुहुन्न भन्ने कुरा चाहिँ मैले जोरदारसँग चाहिँ यो अस्ति उसमा मन्त्रीज्यूसँगको मिटिङमा हामीले राखेको। राख्दाखेरि चाहिँ मैले के भने भन्दा उहाँहरूको त्यो पपुलर स्टडिज भन्ने थियो, पपुलर स्टडिज चाहिँ तपाईँहरूले नराखे पनि हुन्छ। सिक्सटिजमा पपुलर स्टडिज इम्पोर्टेन्ट थियो, जब नेपालको पपुलेसन चाहिँ 6.6%को ग्रोथमा थियो, जब नेपालको फर्टिलिटी रेट चाहिँ वान अफ the highest थियो तपाईँको, त्यो अब छैन। अब हामीले चाहिँ यो लिबरल आर्ट अथवा सोसल स्टडिज किसिमले चाहिँ हामीले चाहिँ जानु पर्यो भन्ने कुरा र अहिले चाहिँ उहाँहरूले चाहिँ वास्तवमा अहिले कोर्सेस बनाउनुहुन्छ 11 र 12मा कम्पलसरी सबैजनाले चाहिँ त्यो सामाजिक शिक्षा चाहिँ पढ्नुपर्छ भन्ने खालको चाहिँ यसले चाहिँ उता त्यता एउटा भन्नुहोस् न, कोही बेला म देख्छु असाध्यै लिमिटिङ छ हाम्रो, असाध्यै अब अलिकति एउटा आर्टको बारेमा कुरा गर्नुहोस् उसलाई केही पनि थाहा छैन, अलिकति इन्टरनेसनल तपाईँको लिटरेचरको बारेमा गर्नुहोस् केही पनि थाहा छैन उसलाई, तपाईँको उसलाई आफ्नो सब्जेक्टको बारेमा थाहा छ तपाईँको। अलिक अब म एकचोटि मेरो साथी थियो, ऊ पनि डाक्टर साहबै हो तपाईँको, हामी लमजुङमा गएको थिएँ, ए यो पुर्ने यो के को रुख हो भनेर उसको घरमा सोधेँ, ए मलाई के थाहा नि भन्छ ऊ, रुखै चिन्ने थाहा छैन उसलाई तपाईँको, आफ्नो घरको रुख चिन्दैन तपाईँ। अघि कुरा गर्नु पनि तपाईँको एकजनाले भन्थ्यो क्या तपाईँको टर्किस पोइटले, learning is to understand, learning भनेको टु अन्डरस्ट्यान्ड गर्नु भयो भने learning is to understand, understand who you are, तिमी को हो भनेर चिन्नको लागि हो लर्निङ भनेको त, एजुकेसन भनेको चाहिँ learning is to understand, understand who you are. If you know not who you are, what is the point of learning भन्छ ब्युटिफुल्ली। तिमीले आफै आफूलाई चिन्दैनौ भने चाहिँ त्यो लर्निङ के काम म र भने बुझ्नुभयो क्या? त्यो चाहिँ बुझ्नुभयो नि, एजुकेसन भन्ने कुरा चाहिँ फर्स्ट प्राइमरी त्यो कुरा चाहिँ आफूलाई अन्डरस्ट्यान्ड गर्ने हो, आफ्नो वरिपरि म कुन धरातलमा छु, म कहाँ छु भन्ने कुरा अन्डरस्ट्यान्ड गर्ने हो तपाईँको, बुझ्ने हो तपाईँको। त्यसपछि अरू कुराहरू जान्छ तपाईँको। अब मलाई अस्ति एकजना चाहिँ यो धनी महिला, निकै धनी हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको छोरीलाई लिएर आउनुभयो मेरोमा। एकचोटि बुढा मान्छेलाई भेट्नु ल्याउनु पर्यो भनेर उहाँको छोरी चाहिँ अमेरिका जाँदो रहेछ, ल्याउनु भयो। तखेरि मैले सोधेँ, त्यो नेवार पनि हुनुहुन्थ्यो, गहनासहना लगाएर आउनु भएको थियो। मैले छोरीलाई सोधेँ, अन्त कुरा गर्दा गर्दा कहाँ पढेको भन्दा कोडाइकनाल भने, कोडाइकनाल भनेको इन्डियाको one of the best schools in India तपाईँको दार्जिलिङमा पढेको रहेछ। कुरा गरेको एकदम राम्रो अङ्ग्रेजी बोल्ने यताउता। तखेरि मैले भक्तपुरको कुरा गर्दाखेरि she has never been to Bhaktapur, this girl has never been to Bhaktapur. तपाईँको Newar girl, she has never been to Bhaktapur.
And she is going where? She is going to States. तपाईँको अमेरिकामा पढ्नु गइरहेछ। एउटा इम्पोर्टेन्ट कुरा के छ भने अमेरिका जानु होला तपाईँको पोइन्ट अफ रिफरेन्स खै त? If you don't understand your culture, what is your point of reference? तपाईँ कोसँग केसँग कम्पेयर गर्नुहुन्छ? अमेरिकाको एउटा बिहा देखेपछि तपाईँले देखेपछि हाम्रोमा त यो छ भनेर तपाईँले कम्पेयर गर्नुहुन्छ नि। That's the point of reference. कल्चरलाई point of reference हुन्छ। त्यस कारण you got to be good in your culture, in your own आफ्नै सिस्टममा चाहिँ बलियो हुनुपर्छ। ताकि तपाईँ आइसल्यान्ड जानुहोस् कि आयरल्यान्ड जानुहोस् कि अमेरिका जानुहोस् कि जहाँ तपाईँ तपाईँ नै रहनुहुन्छ तपाईँको। न त तपाईँ के हुन्छ भने फ्लोट जम्प भन्छ नि तपाईँको, त्यो समुद्रमा तपाईँको त्यो कर्क फालेपछि के हुन्छ, यसो यता पनि ढल्केको हुन्छ उता पनि ढल्केको छ, त्यसको आफ्नो आइडेन्टिटी छैन। भोलि उसलाई आइडेन्टिटी, कति नेपालीहरूको प्रब्लम बिचराहरूको आइडेन्टिटी क्राइसिस पनि छ उनीहरूलाई तपाईँको, किनभने उनीहरू अमेरिकामा they don't feel that they belong to America and they do not understand Nepali culture. बुझ्यो किन? त्यो चाहिँ त्यस कारण चाहिँ बेसिकली चाहिँ you got to understand yourself, you understand your culture, त्यो इम्पोर्टेन्ट हो। त्यसैले अब सामाजिक शिक्षाको कुरा पनि आउँछ। अब उहाँहरूले भन्थ्यो, मैले यो चाहिँ तपाईँको केही महिना अगाडि चाहिँ एउटा मृगेन्द्र चिकित्सालय गुठी भन्ने एउटा हुन्थ्यो, उहाँले मलाई सानो सम्मान गर्नुभएको थियो, त्यसमा मैले एउटा बोलेको थिएँ, त्यो बोलेको चाहिँ पछि नेपाल म्यागजिनमा छापेको थियो। त्यसमा मैले उहाँहरूले भनेको कुरा सामाजिक शिक्षा भन्ने कुरा भनौँ न, a subject which deals with your culture, आफ्नो कल्चरसँग, तपाईँको आफ्नो संस्कृतिसँग, आफ्नो तपाईँको भाषा, आफ्नो भन्नुहोस् न परिवार, आफ्नो समाज, आफ्नो जाति इत्यादिको बारेमा पढ्ने पनि अङ्ग्रेजीमा पढ्ने, यो त कमन एब्जर्ड तपाईँको, यो त संसारमा कहीँ पनि हुँदैन। तपाईँको आफ्नै भाषामा पढ्नुपर्छ। म भन्नुहोस् न, अस्ति त्यो मेरो त्यो साथी छ नि, त्यो कृष्ण मानन्दरको घरमा गएर चाहिँ सुकुलमा बसेर मजाले भोज खाएर आएँ भाइ भनेर भन्ने छ, तपाईँले त्यसलाई अङ्ग्रेजीमा कसरी पढाउनुहुन्छ तपाईँले? त्यो त त्यहीँमा पढाउनु पर्छ नि तपाईँको। अझ नेवार हो भने त नेवारीमै पढाउनु पऱ्यो नि तपाईँको, होइन? तपाईँको एउटा इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ त सुन्नुहोस्, अब यो सामाजिक शिक्षाको कुरा गर्दाखेरि है धेरै कुरा गर्नुभयो। एउटा अहिले मैले के देखेँ भने चाहिँ अस्ति म पनि कोही कोही बेला यसो डुल्नु जान्छु, डुल्नु जाँदा एउटा केटाकेटीलाई भेटेँ मैले, तखेरि तिमीले यो के सामाजिक शिक्षा पढिरहेको भने उसले घोकिरहेको थियो, अङ्ग्रेजीको घोकिरहेको थियो। तपाईँको अन्डरस्ट्यान्डिङ केही पनि छैन तपाईँको, उसले अङ्ग्रेजीको घोकिरहेको छ। फेडरललाई उसले के भन्छ, FEDERA federal, FEDAR federal भनेर घोकिरहेको छ उसले, सङ्घीयता भन्दैन उसले, फेडरल भनेर जान्छ तपाईँको। अब यहाँ के भयो भने त एउटा एकदमै त्यो गहन कुरा छ है तपाईँहरूको, हेर्नु ल्याङ्ग्वेजको मात्रै कुरा होइन। त्यो क्लासरुम के भयो भने चाहिँ सोसल स्टडिजको क्लासरुम के भयो भने चाहिँ सामाजिक शिक्षाको क्लास त के हो भने चाहिँ खालि घोकन्ते मात्रै भयो तपाईँको, रोट लर्निङ मात्रै भयो। टिचरले भन्नुहुन्छ, उसले के गर्छ तपाईँ इन्टरनलाइज गर्दैन तपाईँको। अब सोसल स्टडिज अब सामाजिक शिक्षा भन्ने खालको चाहिँ कस्तो विषय हो भने चाहिँ it has to be interactive. एकदम यो त के गर्ने तपाईँको, उसले एउटा बच्चाले 6 क्लासको अथवा 5 क्लासको बच्चाले के भन्न सक्छ भने मिस तपाईँले त्यस्तो भन्नुभयो, मेरो हजुरमाले चाहिँ यस्तो भन्नुहुन्थ्यो, कुरा त मिलेन नि मिस भन्नु सक्नुपर्छ। उसले अङ्ग्रेजीमा भन्नु सक्छ कि सक्दैन तपाईँको? त्यो भन्नु सकेन भने त तपाईँको उसले त्यो भन्नु नसकेर उस बच्चा भने she is deprive of a right to expression. उसले भन्नु सकेन नि बिचरा, सी क्यानट त्यो पार्टिसिपेट गर्नु सकेन नि उसले त्यो ल्याङ्ग्वेजमा, सक्यो त्यो सकेन नि तपाईँको। यो त तपाईँको यो त इन्टरेक्टिभ हो। अर्को कुरा विचार गर्नुहोस्, असाध्यै इम्पोर्टेन्ट कुरा तपाईँको, त्यो इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि तपाईँहरू अङ्ग्रेजी भन्ने कुरा, अङ्ग्रेजी भेरी इम्पोर्टेन्ट, असाध्यै इम्पोर्टेन्ट छ तपाईँको। म पनि कसले यहाँ षड्यन्त्र गरिरहेको छ, अङ्ग्रेजी असाध्यै इम्पोर्टेन्ट हो, भेरी इम्पोर्टेन्ट, तर it is not everything. म विश्व ब्याङ्कमा, यो नेपालको विश्व ब्याङ्क अफिसमा केही वर्ष काम गर्दाखेरि चाहिँ कति विशेषज्ञहरू आउँथे तपाईँको, इजरायलबाट, तपाईँको मिडल इस्टबाट, इन्डियाबाट, कोही कोहीले चाहिँ तपाईँको राम्रोसँग अङ्ग्रेजी लेख्थेन तपाईँको, तर आफू चाहिँ ऊ विज्ञ थियो तपाईँको। अब इम्पोर्टेन्ट कुरा के हो भने चाहिँ तपाईँको भाषाको लागि तपाईँहरूले चाहिँ त्यो धेरै कुराहरू सेक्रिफाइस गर्नु भएन। अब मैले चाहिँ अब यहाँ बोर्ड रहेनछ, म कोही बेला बोर्डमा कोर्थेँ, थाहा छ तपाईँहरूलाई यो ब्लुमको ट्याक्सोनोमी भन्छ तपाईँको। ब्लुम भन्ने मान्छेले चाहिँ ज्ञानलाई चाहिँ लेयर्समा बाँडेको हुन्छ, लेयर्समा तपाईँको सबभन्दा माथिको लेयर्स भनेको तपाईँको चाहिँ अब क्रिएटिभिटी, उहाँ जस्तो भनेको some people like him who creates poetry, who creates तपाईँको music, who creates good writing, who creates literature, who creates art, तपाईँको यो चाहिँ तपाईँको के भयो, तपाईँको माथि लेभलको के भयो, तपाईँको ज्ञान भयो। तपाईँको सबभन्दा तुच्छमा, सबभन्दा तल काम नलाग्ने ज्ञान के थाहा छ तपाईँको? टिचरले भनेको कुरा चाहिँ खुरुखुरु चाहिँ जाँचमा रिप्रोड्युस गर्ने, बुझ्यौ कि होइन? रिप्रोड्युस गर्ने तपाईँको हो, त्यो चाहिँ तपाईँको तल लेभलको ज्ञान भयो तपाईँको। अहिले हाम्रो स्कुल र कलेजमा पढाउने ज्ञान भनेको त्यही हो तपाईँको, लोएस्ट कग्निटिभ स्किल भन्छ, सबभन्दा तलको ज्ञान। माथिको ज्ञान भनेको तपाईँको विश्लेषण गर्नु सक्ने, एनालाइसिस गर्नु सक्ने, सिन्थेसाइज गर्नु सक्ने तपाईँको, अथवा अर्को कुरालाई क्रिटिक गर्नु सक्ने, अथवा त्योभन्दा आफ्नो मेरो विचार यो छ भनेर भन्नु सक्ने, त्यो सिकाउँदैन हामीले, बुझ्यौ कि होइन? जे टिचरले भनेको छ त्यो कुरा ठ्याक्क भमिट गरेर लेख्दैन, तब पास हुन्छ तपाईँको। त्यो माथिको स्किल्सहरूलाई हामी जोड दिएनौँ तपाईँको। हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा त के रहेछ भने चाहिँ भाषाभन्दा पनि इम्पोर्टेन्ट चाहिँ त्यो जो केटो एउटा मान्छे छ त्यहाँ बसिरहेको छ अथवा महिला जो केटी बसिरहेको छ, त्यसले कति एनालाइज गर्नु सक्छ, त्यसले प्रब्लमलाई कतिको सल्भ गर्नु सक्छ, त्यसले प्रब्लमलाई कति चाँडो बुझ्छ, त्यसले अल्टरनेटिभ भ्यू दिनु सक्छ कि सक्दैन, त्यसले नयाँ कुरा दिन्छ भन्छ कि भन्दैन, यो कुरा हो तपाईँको। यो चाहिँ तपाईँको मोर इम्पोर्टेन्ट तपाईँको। उसको ल्याङ्ग्वेज ठिक अब राम्रो नहोला, तपाईँको अङ्ग्रेजी राम्रो नहोला, तर she can think analytically तपाईँको, she can synthesize. उसले चाहिँ आफ्नो ओपिनियन दिनु सक्छ, पृथक विचार दिनु सक्छ, उसले नयाँ कुरा भन्छ, उसले तपाईँको नयाँ सिर्जना गर्न सक्छ। त्यो मोर इम्पोर्टेन्ट होइन र तपाईँको हो। त्यसलाई चाहिँ दबाएर अङ्ग्रेजी पढाउने नियममा चाहिँ हामीले चाहिँ सोसियोलोजीमा चाहिँ अथवा यो सामाजिक शिक्षामा यस्तो गर्नु मिल्दैन भन्ने चाहिँ मेरो तर्क तपाईँको। अब हेर्नुहोस् है, अङ्ग्रेजीको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले प्रोफेसर सूर्य सुवेदी चिन्नुहुन्छ, नाम सुन्नुभएको छ? प्रोफेसर सूर्य सुवेदी भनेको चाहिँ एउटा इन्टरनेसनल लमा चाहिँ नामुद मान्छे हो, नेपाली हो, तर ब्रिटेनमा हुनुहुन्छ। पहिला गर्डन ब्राउन चाहिँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ हरेक महिना गर्डन ब्राउनसँग चाहिँ उहाँ चाहिँ प्रधानमन्त्री गर्डन ब्राउनसँग चाहिँ लन्च खानुहुन्थ्यो उहाँ, त्यत्रो विद्वान मान्छे। लिड्स युनिभर्सिटीमा चाहिँ उहाँले पढाउनुहुन्थ्यो। एकचोटि के भने उहाँले मलाई एकचोटि इन्भिटेसन पनि गर्नुभएको थियो, हुन त उहाँले मलाई इन्भिटेसन गरेर उहाँको कुरा भनेको। एकचोटि उहाँ चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा जस्तो लाग्छ, उहाँले पढाउँदाखेरि चाहिँ केटाकेटीहरू जम्मै बाहिर निक्लेछ। किन भन्दा त उसको एक्सेन्टै बुझ्दैन तपाईँको, नेपाली एक्सेन्टमा बोल्छ बुढा, बुझ्दै बुझ्दैन तपाईँको, भएर निक्लेछ। त त्यो विद्यार्थीहरू जम्मै डिनकोमा गएर के छ भने हामी त यो सुवेदीसँग हामी क्लास लिन सक्दैनौँ, बुझ्दै बुझ्दैन पढेको, के बोल्छ के बोल्छ अङ्ग्रेजी बुझ्दैन हामी भनेर भनेको। त डिनले के भन्छ भने हुन्छ त म एकचोटि उसको क्लासमा बस्छु तब हेर्छु नि म भनेर डिन चाहिँ उसको क्लासमा गएछ। डिन उसको क्लासमा बसेपछि र पछि केटा सबलाई बोलाएको छ, केटाकेटी सबलाई बोलाएर के छ भने हेर त्यो मान्छेको त्यो लेक्चर मैले सुने, यति प्रोफाउन्ड थियो, यति गहिरो थियो त्यसको लेक्चर। अब त्यो प्रोफेसर सुवेदीलाई चाहिँ उसमा क्विनले चाहिँ सम काइन्ड अफ यो नाइटहुड अथवा मेडल पनि डेकोरेट गर्नुभएको थियो। Is one of the highly decorated Nepali in Britain. उसले के भनेको छ भने मैले उसको लेक्चर सुने, यति प्रोफाउन्ड लेक्चर थियो, यति उसको गहिराइ थियो उसको लेक्चरमा। हेर तिम्रो क्लासमा बस्दैन भने नबस, त्यो मान्छेलाई चाहिँ म निकाल्नेवाला छैन। तिमीहरूले तिमीहरूको कान चाहिँ उसको एक्सेन्टसँग चाहिँ ट्रेन गर, बुझ्ने कोसिस गर। तर ल्याङ्ग्वेजभन्दा इम्पोर्टेन्ट के भयो तपाईँको? The substance, उसको सब्सट्यान्स छ। अर्को कुरो सुन्नुहोस् तपाईँको, म अस्ति केही वर्ष महिना अगाडि अन्नपूर्णमा गएको थिएँ। कोही बेला झोक चल्छ क्या त, धेरै प्रोग्राम एटेन्ड गर्नुपर्छ। चाहिँ म हाम्रो डाक्टर साहबहरूलाई भन्छु तपाईँहरू पोखरामा आनन्द छ भनेर भन्थ्यो। काठमाडौँमा too many programs, too many programs sometimes. म प्रोग्राममा गएको त रिस उठेर गइरहेको थिएँ म।
त एकजना अमेरिकामा काम गर्ने एउटा नेपाली प्रोफेसर हुनुहुँदो रहेछ, उहाँले बोलेको सुनेपछि त यति मजा लाग्यो मलाई। उहाँले के भन्नुभयो हेर्नुहोस् है त, सर, उसले त यस्तै बोलिरहेको थियो, म अमेरिकामा पढाउँछु सर, म ल्याबमा पनि काम गर्छु, म पढाउँछु पनि, म प्रोफेसर हो, म दिनभरि अङ्ग्रेजी बोल्छु सर, तर म काम साम सिधेर ठ्याक्क मोटर ड्याममा घर जानलाई ढोका ड्याममा लगाएर मोटरभित्र छिरेपछि चाहिँ म यसो टेप अन गर्छु कि नारायण गोपालको गीत सुन्छु कि अमर गुरुङको गीत सुन्छु कि म बच्चु कैलाशको गीत सुन्दै सुन्दै घर जान्छु भन्नुभयो। त्यति मात्रै इम्पोर्टेन्ट होइन तपाईँको। घरमा गएपछि बुढियासँग नेपालीमै कुरा गरिन्छ सर, तर केटाकेटी त अब अङ्ग्रेज भइसक्यो, अमेरिकन भइसक्यो, उनीहरूसँग त अमेरिकनै कुरा भयो। त्योभन्दा इम्पोर्टेन्ट के भन्छ भने उसले चाहिँ म सुत्छु सर, सुत्दाखेरि अमेरिकामा त 30-40 वर्ष भइसक्यो, सुत्दाखेरि सपना नेपालीमै देख्छु। इम्पोर्टेन्ट हेर्नुहोस् तपाईँको, त्यो भेरी इम्पोर्टेन्ट तपाईँको, भेरी इम्पोर्टेन्ट तपाईँको। उसले के भन्छ भने कोही बेला त्यो ल्याबको प्रब्लमहरू जुन छ नि तपाईँको, त्यो प्रब्लमहरू उसले सल्भ गर्नु सकेको कुराहरू चाहिँ सबकन्सियसली तपाईँको चलिरहेको छ यहाँ, subconsciously. If you are good in your language, तपाईँको एउटा जुनै ल्याङ्ग्वेज होस्, तपाईँको उर्दू, नेपाली, हिन्दी, नेवारी जेमा होस्, you should be good in one language at least, एउटा ल्याङ्ग्वेजबाट त्यो that helps तपाईँको। यहाँ त हाम्रो अघि बुवाले भन्नुभएको छ आधा अङ्ग्रेजी आधा नेपाली, हुन त मेरो पनि अहिले त्यस्तै भइरहेको छ तपाईँको। त्यसले it doesn't, त्यसले त हेल्प गर्दैन तपाईँको। उसले भनेको नि त्यो सबकन्सियसली तपाईँको त्यो ल्याबमा तपाईँको सल्भ गर्नु नसकेको कुराहरू चाहिँ उसको मन सपनामा पनि खेलिरहेको हुन्छ तपाईँको। If your Nepali is good, तपाईँको नेपाली राम्रो छ भने it helps तपाईँको। भन्दाखेरि चाहिँ यो सोसल, यो सामाजिक शिक्षा भन्ने कुरा चाहिँ मेरो भनिहालेँ नि अघि चाहिँ अङ्ग्रेजी बलियो पार्नु, अङ्ग्रेजी इम्पोर्टेन्ट छ। अङ्ग्रेजी किनभने अङ्ग्रेजीले त it opens doors to many other literature, many other languages, many other subjects तपाईँको होइन। म पनि अहिले इजिप्टको तपाईँको टर्किस भयो, जापानिज, कोरियन किताबहरू पढ्छु तपाईँको, अल ट्रान्सलेटेड इन इङ्ग्लिस, नेपालीमा ट्रान्सलेट भएको छैन, इङ्ग्लिसको पढ्छु म तपाईँको। हो, अङ्ग्रेजी असाध्यै इम्पोर्टेन्ट छ, but it should not be at the cost of Nepali. नेपालीको उसमा होइन तपाईँको, नेपालीलाई थिचेर होइन तपाईँको, नेपाली चाहिँ आफ्नो आफ्नै हुनुपर्छ तपाईँको। मेरो सानो एउटा बच्ची छ, उसले के छ भने माइला बुवा मैले हाम्रो कस्तो ब्युटिफुल फ्लावर देखेँ भन्छ तपाईँको। गड ड्याम it, beautiful भन्ने वर्ड नेपालीमा छ, फ्लावर पनि नेपालीमा छ, तर ब्युटिफुल फ्लावर भन्छ। सी गोज टु एउटा नेपाल काठमाडौँको सबभन्दा राम्रो स्कुलमा जान्छु, पढाएको हेर्नुहोस् तपाईँको, कति राम्रो फुल देखेँ मैले, अथवा कस्तो सुन्दर मैले एउटा फुल देखेँ भन्नु न, कति ब्युटिफुल फ्लावर देखेँ भने यसरी आइरहेको छ तपाईँको। यसलाई त हामीले चाहिँ के एड्रेस गर्नै पर्छ, एक्सेप्ट गर्नुहुन्न। अनि अङ्ग्रेजी बोल, राम्रोसँग बोल, खर बोल, त्यो ठिक छ, तर जुन नेपालीलाई बिगारेर चाहिँ यो चाहिँ हामी चाहिँ असाध्यै केयरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले धेरै कुरा बोलेँ जस्तो लाग्छ मलाई। अब सोसल साइन्स भन्दाखेरि तपाईँको यो सरी, यो सामाजिक शिक्षा भन्दाखेरि के के जान्छ भन्दाखेरि चाहिँ मैले त यसलाई कसरी हेरिरहेको छु भने चाहिँ अब हुन त करिकुलम कसरी बनाउनु हुँदैछ, अलिकति त्यो सोसल साइन्स भयो र अलिकति ह्युम्यानिटिज पनि। ह्युम्यानिटिज भन्दाखेरि हिस्ट्री, लिटरेचर। अब लिटरेचर सायद सामाजिक शिक्षामा नपढे पनि मलाई त कस्तो लाग्छ उहाँहरूलाई चित्त बुझेको बुझ्दैन, ल्याङ्ग्वेज पढाउँदाखेरि पनि, नेपाली भाषा पढाउँदाखेरि पनि अलिक माथि गएपछि चाहिँ द्याट त्यो ल्याङ्ग्वेज चाहिँ तपाईँको बिस्तारो गरेर लिटरेचरमा आउनुपर्छ। तपाईँको सफिस्टिकेटेड युज अफ ल्याङ्ग्वेज भन्छ नि तपाईँको, माथिको उसमा आउनुपर्छ। हेर्नुहोस्, साहित्य त पढ्नै पर्छ, डाक्टर बनोस् कि इन्जिनियर बनोस् कि एस्ट्रोनमर बनोस् कि मेकानिक बनोस् कि जे बनोस्, साहित्य पढ्नै पर्छ। आफ्नो साहित्य आफ्नो बुझ्नलाई त पढ्नै पर्छ तपाईँको। त्यस कारण यो कुराहरू त स्कुलको उसमा जानु पर्यो, पाठ्यक्रममा जानु पर्यो भनेर चाहिँ भनाएँ। अहिले बुढा मान्छे धेरै लामो पनि बोल्नु सक्दैन तपाईँको, म अहिले यहीँ रोक्छु। तपाईँहरूको प्रश्न छ भने चाहिँ म छँदैछु तपाईँको।
र अबको क्रममा भने यहाँहरूबाट उठेका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरूलाई सम्बोधन गर्नको निम्ति म माथेमा सरलाई फेरि यो माइक्रोफोनमा बोलाएँ। त्यसपछि हामी कार्यक्रमलाई चाहिँ समापनतिर लाग्नेछौँ। एकछिन यहाँहरूको धैर्य नडगमगाओस्, म आग्रह गर्न चाहन्छु। अहिलेलाई माथेमा सर।
एउटा चाहिँ यो अभियानैको उपलब्धिको बारेमा पनि प्रश्न छ।
यस्तो अभियान गरेर के उपलब्धि हुन्छ र भन्ने थियो। मेरो उत्तर चाहिँ के छ भने वास्तवमा प्रजातन्त्रमा एउटा अमेरिकाको यो संविधान लेख्ने अमेरिकाको मेरो विचारमा तेस्रो राष्ट्रपति हो, निकै विद्वान मानिस, युनिभर्सिटी अफ भर्जिनियाको प्रेसिडेन्ट, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने चाहिँ eternal vigilance is the price of democracy. Democracy तपाईँलाई चाहिँ प्रजातन्त्र चाहिन्छ भने चाहिँ एउटा मूल्य तिर्नुपर्छ, त्यो चाहिँ सधैँ चनाखो भएर चाहिँ बस्नुपर्छ तपाईँहरू भन्नुहुन्थ्यो। त्यसै कारण चाहिँ प्रजातन्त्रमा यस्तो अभियानहरू चाहिँ चल्नुपर्छ जस्तो लाग्छ। आफूले लागेको कुराहरूमा अभियान नचल्यो भने चाहिँ माथि सिंहदरबारसम्म चाहिँ पुग्दैन, लाग्नुपर्छ जस्तो लाग्छ मलाई। अब एउटा अर्को चाहिँ अर्को अलिकति भिन्दै गर्छु, संस्कृत टिचिङको बारेमा सोध्नु भएको थियो, संस्कृतको पढाइको बारेमा। वास्तवमा मलाई पनि कस्तो लाग्छ भने चाहिँ अब अस्ति एउटा इन्टरनेसनल बुक एक्जिबिसन भएको थियो काठमाडौँमा, त्यसको उद्घाटन समारोहमा चाहिँ मलाई यस्तै एउटा सम्बोधन गरिदियो भनेर भन्नुभएको थियो। मैले त्यहाँ के एउटा भनेको थिएँ भने चाहिँ अमेरिकाको गोल्डम्यान स्याक्स भनेको त्यो ठुलो एउटा ब्याङ्क भन्नुहोस्, इन्भेस्टमेन्ट ब्याङ्क हो, त्यसको को चेयरम्यान अथवा बिल क्लिन्टन, प्रेसिडेन्ट बिल क्लिन्टनको पालिमा चाहिँ अर्थमन्त्री भएको, ट्रेजरी सेक्रेटरी भएको मानिसले एउटा के भन्नुभएको छ भने चाहिँ मैले विशेष उहाँ चाहिँ पढ्ने चाहिँ उहाँले हार्वर्ड युनिभर्सिटीमा पढ्नुभयो र लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्नुभयो, येल युनिभर्सिटीमा पढ्नुभयो जस्तो लाग्छ मलाई। उत्कृष्ट विश्वविद्यालयमा पढ्नु भएको मानिसले उहाँले के भन्नुभयो भने चाहिँ मैले विश्वविद्यालयमा धेरै विषय पढेँ, तर मेरो काममा, पछिको काममा म बिजी हुँदाखेरि चाहिँ मलाई सबभन्दा फाइदा भएको विषय चाहिँ मैले हार्वर्ड विश्वविद्यालयमा अन्डर ग्रेजुएट क्लासमा चाहिँ जुन मैले ग्रिक फिलोसफी पढेँ त्यो चाहिँ मलाई सबभन्दा काम लाग्यो भनेर भन्नुभयो उहाँले। अब गोल्डमन स्याक्सको को-चेयर भनेको चाहिँ उहाँ चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङ इकोनोमिक्समा चाहिँ विज्ञ मान्छे तपाईँको, अमेरिकाको ट्रेजरी सेक्रेटरी भनेको यहाँ हाम्रो अर्थमन्त्री जस्तो। उहाँले के भन्नुहुन्छ भने चाहिँ उहाँले मलाई अर्थशास्त्र काम लाग्यो भन्नु भएन, उहाँले इन्भेस्टमेन्ट पढेको मैले काम लागेन भन्नु भएन, म्यानेजमेन्ट पढेको म काम लागेन भन्नु भएन। उहाँले के भन्नुभयो भने चाहिँ मैले चाहिँ पढेको ग्रिक फिलोसफी, ग्रिक लिटरेचर चाहिँ मलाई काम लाग्यो भन्नुभयो। अब उहाँले के भन्नुभयो त्यो एउटा कुरा हो। मैले भन्नु खोजेको चाहिँ के छ भने चाहिँ हरेक आफ्नो यो राष्ट्रको आफ्नो आफ्नो फाउन्डेसनल विजडम हुन्छ तपाईँको फाउन्डेसन। अहिले मैले चाहिँ वास्तवमा मलाई अलिक दिक्क पनि लागेको छ, हामीले संस्कृतलाई चाहिँ के गर्छ भने चाहिँ अलि त्यो ब्राह्मणिजमसँग चाहिँ जोड्यो तपाईँको। अब ब्राह्मणको एउटा ऊ आएको थियो नि पहिला, एउटा आएको थियो ब्राह्मणिजमको उसमा, त्योसँग हामीले जोड्यौँ। संस्कृतको लिटरेचरमा कति धन दौलत छ भन्ने कुरा चाहिँ वास्तै गरेनौँ हामीले। वास्तवमा मैले एकचोटि एउटा यो संसदको एउटा कमिटी मिटिङमा चाहिँ मैले भनेको थिएँ, माननीयज्यूहरू तपाईँहरूले चाहिँ बच्चालाई नुहाई धुवाई गरेर चाहिँ बाटाबाट पानी फाल्दाखेरि चाहिँ सँगसँगै पानी न के अरे सँगसँगै बच्चा नफाल्नुहोस् नि, अङ्ग्रेजीमा भन्छ to throw the baby with bath water भन्छ तपाईँको। पानी त फाल्यो फाल्यो, बच्चा पनि फालिदियो। भनेको मतलब चाहिँ मैले त्यो संस्कृतको चाहिँ एउटा चाहिँ जुन विजडम छ, संस्कृतमा जुन लिटरेचरहरू छ, त्यसबाट चाहिँ हामी वञ्चित चाहिँ हुनुहुन्न भन्ने चाहिँ मेरो भनाइ, मेरो चाहिँ आन्सर त्यही हो तपाईँको संस्कृत टिचिङमा तपाईँको। नेपाली चाहिँ एउटा चाहिँ कुरा चाहिँ मैले एउटा राम्रो प्रश्न सोध्नु भएको, नेपाली र तराईको एकदम राम्रो प्रश्न सोध्नु भएको छ। अब तराईमा त नेपाली इम्पोजिसन हुने हो कि त्यहाँ त मैथिली बोल्छ, त्यहाँ त भोजपुरी बोल्छ भन्ने कुरा छ। एउटा मलाई कस्तो लाग्छ भने चाहिँ यो पनि मैले फेरि पार्लियामेन्टको कमिटीमा, सब कमिटीमा मैले बोलेको थिएँ। मलाई कस्तो लाग्छ भने तलको यो कक्षाहरूमा चाहिँ जहाँ जुन कम्युनिटीमा चाहिँ नेपाली सुन्दै सुन्दैन, नेपाली बोलिँदै बोलिँदैन भनेछ भने त्यो कम्युनिटीको ल्याङ्ग्वेजमै पढाउनु पर्छ भन्ने मेरो भनाइ केही कक्षासम्म। तर त्यही कम्युनिटीकै ल्याङ्ग्वेजमा मात्रै अल the way through 12सम्म पढाएको छ भने चाहिँ त्यो मानिस चाहिँ के हुन्छ भने ह्यान्डिक्याप हुन्छ तपाईँको। त्यसै कारण चाहिँ मैले भन्छु त्यो कम्युनिटीको ल्याङ्ग्वेजमा पढाउने र माथि गएर के छ भने इन्टरफेस गर्नुपर्छ, त्यो ल्याङ्ग्वेज र नेपालीलाई इन्टरफेस गर्ने तपाईँको।
र अलिकति माथि गएपछि नेपालीमा होला तपाईँको। त्यो अलिकति माथि गएछ भने अङ्ग्रेजी र नेपालीको इन्टरफेस गर्नुपर्छ तपाईँको। कलेजमा गरौँ, यो तपाईँहरू डिसएग्री गर्नु होला, अग्री गर्नु होला, मैले सांसदज्यूहरूलाई भन्नु होला, तपाईँहरूलाई त मलाई खेदर पठाउनु पनि होला। र मेरो विचारले के छ भने कलेज लेभलमा गर्छ भने चाहिँ students will have a choice तपाईँको, ऊ अङ्ग्रेजीमा पढ्छ अथवा ऊ नेपालीमा पढ्छ, उसले चोइस त्यो अनुसारको चाहिँ दिनु जानुपर्छ भन्ने कुरा भयो। अर्को एउटा कुरा चाहिँ फेरि यहाँ प्रश्न सोध्नु भएको थियो, होइन किन यो सामाजिक शिक्षा अथवा सामाजिक यो अध्ययन मात्रै किन नेपालीमा, होल हाम्रो शिक्षा नै नेपालीमा लग्नु पाए कसो त भन्ने खालको पनि यहाँ विचार आएको छ तपाईँको। अब यसमा कुनै कुनै देशले नगरेको होइन, जस्तो मलाई अचम्म लाग्ने चाहिँ जापान, जहाँ चाहिँ म 6 वर्ष बिताएँ, जापानमा तपाईँको सबै कुरा जापानिजमा हुन्छ। त्यति मात्र होइन, तपाईँहरूले नोट गर्नुभएको छ कि छैन, सात अमेरिका ब्रिटेनपछि सबभन्दा बढी नोबेल प्राइज पाउने देश कुन छ? जापान। आफ्नो भाषामा पढाएर जम्मै गरेर उत्कृष्ट छ तपाईँको। तपाईँको फिजिक्समा, तपाईँको मेडिसिनमा, धेरै मेडिसिन कोही बेला केमिस्ट्रीमा उनीहरूले चाहिँ तपाईँको पाइरहेको छ आफ्नो भाषामा पढाएर तपाईँको। तर त्यो गर्नलाई चाहिँ असाध्यै ठुलो लगानी पनि छ उनीहरूको। त्यो ट्रान्सलेसन भन्छ नि तपाईँको। अब न्युज विक म्यागजिन आउँछ, त्यो न्युज विक म्यागजिन जापानिजमा ट्रान्सलेट भएर आइसक्छ सँगसँगै। नेसनल जियोग्राफिक जापानिजमा ट्रान्सलेट भएर आउँछ। किताबहरू नयाँ नयाँ उत्कृष्ट किताबहरू जम्मै जापानिजमा ट्रान्सलेट भएर आउँछ। ट्रान्सलेसनमा हेभी इन्भेस्टमेन्ट छ उनीहरूको। अब त्यति हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ सक्दैनौँ, त्यो एउटा प्रश्न छ। किनभने माथि जाँदाखेरि चाहिँ साँच्चीकै भन्नु हो भने चाहिँ हामीले हिन्दी नै पढे पनि किताबहरू पाउँदैनौँ त्यति साह्रो, पुस्तक हामीले अङ्ग्रेजी नै पढ्नुपर्ने हुन्छ हामीले तपाईँको। त्यसै कारणले पनि अङ्ग्रेजीमा जोड, त्यस कारण चाहिँ सबै अब पढाउन सक्छौ भने त एकदम उत्तम हो, जापान जस्तै गर्दाखेरि उत्तम हो तपाईँको। तर सक्दैनौ भने चाहिँ मैले भनेको चाहिँ अलिकति बिस्तारो बिस्तारो गरेर चाहिँ जानुपर्छ। Local language and तपाईँको नेपाली इन्टरफेस, नेपाली मात्रै, नेपाली र अङ्ग्रेजी इन्टरफेस त माथि गएर युनिभर्सिटी कलेजमा त चोइस हुन्छ, you take either Nepali or तपाईँको इङ्ग्लिसमा गर्नुपर्छ। किनभने ठुल्ठुलो बढी रिसर्च गर्नुपर्छ, साइटेसन गर्नुपर्छ, के गर्नुपर्छ, जम्मै अङ्ग्रेजीमा छ। त्यो पनि एउटा हामीले चाहिँ विचार गर्नुपर्छ। अर्को एउटा प्रश्न सोध्नु भएको थियो, अङ्ग्रेजीमा लेख्दा चाहिँ केटाकेटीहरूलाई बढी मार्क्स दिने, नेपालीमा लेख्दा चाहिँ कम्ती मार्क्स दिने भन्ने कुरा चाहिँ त्यो त दुष्ट तपाईँको के अरे परीक्षकहरूले मात्रै गर्छ जस्तो लाग्छ मलाई। वास्तवमा यो कसरी आएको भन्दा चाहिँ वास्तवमा जाँच्नु पर्ने चाहिँ के हो भने चाहिँ तपाईँको त्यो केटाकेटीले चाहिँ साँच्चीकै त्यो प्रब्लमलाई सल्भ गरेको छ कि सकेन, उसले आफ्नै ओपिनियन दिनु सकेको छैन, छ कि छैन, उसले नयाँ कुरा दिएको छ कि छैन, त्यो पनि हेर्नुपर्छ जाँचमा त। खासमा चाहिँ मैले एकचोटि 7 कक्षाको ब्रिटेनको एउटा क्वेसन पेपर हेरिरहेको छ, त्यसमा के लेखेको छ भने त्यो केटाकेटीहरूलाई के सोधेको छ 7 क्लास कक्षाकोलाई चाहिँ, तिमीले पढेको कविताहरूमध्येमा तिम्रो अनुभवसँग मिल्ने कविता कुन चाहिँ हो, त्यसको बारेमा लेख, त्यसमा तिमीलाई के चाहिँ चित्त बुझ्यो, के चाहिँ चित्त बुझ्यो त्यो पनि लेख भन्यो। त्यसमा त तपाईँको यो गोल्डन गेट ब्रिज हो कि के तपाईँको नोट पाउँछ नि आजकल, के अरे के भन्ने त्यो नोट, अब त्यो म अस्ति एकचोटि पृथ्वीनारायण क्याम्पसको छेउमा गएको थिएँ, बुक स्टोरमा त जबै त्यो नोटले ढाकिरहेको थियो, त्यो के गोल्डन ब्रिज नोट हो कि के भन्दो रहेछ, त्यो नोटमा त पाउँदैन यो त। त्यो केटाकेटीले आफ्नै विचार दिनु पर्यो, उसको अनुभव, मेरो अनुभव र उसको अनुभव मिल्दैन तपाईँको। कस्तो प्रश्न सोच्यो हेर्नुहोस् न तपाईँको। हो, हेर्नुपर्ने चाहिँ अब जाँचमा त त्यो हो, उसको मौलिकता, उसले आफ्नो ओपिनियन दिएको छ कि छैन, उसले तपाईँको त्यो विश्लेषण गरेको छ कि छैन, उसले नयाँ कुरा सिर्जना गरेको छ कि समस्यालाई उसले सुल्झाउनलाई बाटो दिएको छ कि छैन, यो मात्रै हेर्ने हो त, भाषा हेर्ने होइन भन्ने चाहिँ कुरा हो। अब कस्तो भने मैले देखेको छु एउटा अस्ति मैले किताब पनि पढेको छु, वास्तवमा अङ्ग्रेजीको एउटा टिचरले पढाइरहेको, उसले केटाकेटीहरूलाई के भन्छ कविता लेख भन्छ। कविता लेख्दाखेरि के भन्छ भने don't worry about spellings and grammar भन्छ उसले। ग्रामरको पनि वरी नगर, स्पेलिङको पनि नगर तपाईँको तिमीले भन्छ त्यो टिचरले तपाईँको। किनभने त्यो केटाकेटीलाई केहीले पनि उसको चाहिँ स्पोन्टेनियस ओभरफ्लो भन्छ नि, poetry is a spontaneous overflow of powerful feeling भन्छ तपाईँको। यो आफ्नो जुन मनको भाव चाहिँ जुन बगेर आउँछ नि बाहिर, त्यसलाई केले पनि छेक पार्नुहोस्, स्पेलिङले पनि छेक पार्नुहोस्, ग्रामरले पनि छेक पार्नुहोस् भन्ने किसिमले भन्छ उसले तपाईँको, बुझ्नु कि होइन? त्यसैले चाहिँ यो केटाकेटीलाई हेर्ने भनेको चाहिँ मेरो विचारमा चाहिँ त्यो जुन अहिले परीक्षामा त हामीले चाहिँ अङ्ग्रेजीलाई लेख्दाखेरि चाहिँ बढी मार्क दिने, नेपालीमा बढी कम्ती दिने भनेको चाहिँ यो किन भएको होला भने चाहिँ त्यहाँ चाहिँ एनालिटिकल स्किल हेर्दैन तपाईँको, त्यो आफ्नै ओपिनियन दिने हेर्दैन। यो यदि नेपाली यदि त्यो हेर्ने हो भने चाहिँ सायद म भन्छु भने चाहिँ सार्वजनिक विद्यालयमा पढाउने केटाकेटीहरूको बढी मार्क्स आउला भन्छु म। ढाँटेको नि तपाईँको। म त देख्छु, अब म एउटा इक्जाम्पल दिन्छु है, सरी तपाईँहरूलाई एउटा अलिकति बाहिरबाट गयो। अब हाम्रो काठमाडौँमा मेरो नातिनी त छैन, मेरो नातिनी भइदिएको अब के भन्थ्यो भने ए बस आयो भन्थ्यो मेरो नातिनी, त्यहाँ गएर ठ्याक्क बसमा जान्थ्यो र सरर गएर चाहिँ उसले रातो बङ्गला, कालो बङ्गला, सेतो बङ्गला कहाँ को एउटा स्कुलमा पढ्थ्यो होला ऊ तपाईँको पढ्थ्यो, आफ्नै कम्युनिटीको केटाकेटीसँग ऊ ढोडो गर्थ्यो। बसबाट आयो, आएपछि तपाईँको घरमा कम्प्युटर सम्प्युटर चलाएर खेल्दो होला तपाईँको। तर अब गाउँघरमा हेर्नुहोस् न, एउटा काले केटो छ, काले स्कुल जानु आँटेको छ, बाले के ए काले त्यो स्कुल जाने बेला भन भयो भए भयो, त्यो जानुभन्दा अगाडि त्यो भैँसीलाई घाँस लिएर जाने र त्यो चारवटा त्यो छवटा त्यो कुखुराले अन्डा पारेको छ त्यो पनि लग साउजीलाई बेचेर गोलभेडा पनि टिपेर बेचेर, अस्तिको पालि साउजीले भाउ राम्रो दिएन नि, यसपालि अलिक भाउ कसेर आइज त। र आउँदाखेरि चाहिँ छोरी बिरामी, बहिनी बिरामी छ, सिटामोल चारवटा किनेर ल्याइदियो। को चाहिँ चलाएको हुन्छ भन्नुहोस् त? साँच्चीकै ढाँटेको होइन तपाईँको। अब कस्तो हुन्छ भने तपाईँको मैले ढाँटेको मैले भनेको होइन, कति राम्रो स्कुलमा के हुन्छ भने ब्रायन एडाम्स भन्ने एउटा रक सिङ्गर थियो क्यारे होइन, त्यो ब्रायन एडाम्सको बारेमा कुरा भइरहेको हुन्छ तपाईँको। तर पब्लिक स्कुलमा के भयो भन्छ भने माधव कुमार नेपाली यस्तो बोल्नुहुन्थेन, यो देउपाले यसरी बोलेर हुन्छ र ऊ पोलिटिक्सको बारेमा, नेपालको बारेमा इन्भल्भ कुरा गरिरहेको छ तपाईँको। मैले त त्यो मेरो जुन आर्टिकल नेपालमा लेखेको छ त्यसमा मैले के भनेको छु भने चाहिँ सायद हाम्रो शिक्षाले चाहिँ हाम्रो युवा युवतीहरूलाई चाहिँ नेपालप्रति उत्साहितै गराउन सकेन, नेपालप्रति इन्ट्रेस्ट गराउनु जगाउने खै त तपाईँको 11 पास भएको छैन, 12 पास भएको छैन तपाईँको, अहिले नै अस्ट्रेलिया र क्यानाडा ताक्ने तपाईँको अलिक मच्योरबाट पढ्नु जाऊ, नो प्रब्लम तपाईँको, तर केटाकेटी उमेरमै तपाईँको त्यो जाने त्यो नेपालप्रति उत्साहित गराएन हाम्रो पढाइको कारणले भन्ने चाहिँ मेरो भनाइ हो चाहिँ तपाईँको। हुन त अरू कुरा पनि यहाँले लेख्नु भएको छ, जस्तो इन्जिनियरिङ पढ्नलाई, एमबिबिएस पढ्नलाई चाहिँ अङ्ग्रेजीमै जोड हुन्छ नि भन्ने कुरा हो, वास्तवमा सत्य कुरा हो। हामीले तपाईँको सोसल स्टडिज चाहिँ अथवा यो सामाजिक शिक्षा अथवा सामाजिक अध्ययन भन्ने कुरा चाहिँ नेपालीमा पढाऊ भनेको अङ्ग्रेजीलाई विक बनाऊ भनेको होइन, डेफिनेटली not तपाईँको होइन। अब कमल प्रकाश, प्रोफेसर कमल प्रकाश मल्लको तपाईँको नेपाली उत्तिकै राम्रो छ, नेवारी उत्तिकै राम्रो छ, अङ्ग्रेजी उत्तिकै राम्रो छ तपाईँको, त्यो हुनसक्छ तपाईँको, एउटा चाहिँ अर्कोको उस तुलनामा भएन त्यो। त्यस कारण अब एमबिबिएस इन्जिनियरिङ चाइनामा चाहिँदैन होला, किन उनीहरूको जम्मै टेक्स्ट बुकहरू चाइनिजमा होला, जापानमा पनि चाहिँदैन, जम्मै चाइनिजमा जापानिजमा टेक्स्ट बुकहरू छ। नेपालमा त जम्मै तपाईँको अङ्ग्रेजी पढ्नु भएको हुनाले चाहिँ अङ्ग्रेजीलाई चाहिँ जोड दिएको जस्तो लाग्छ मलाई। गर्दाखेरि अर्को चाहिँ अब यहाँ उसको बारेमा सोध्नु भएको छ, हुन त अब योसँग सम्बन्धित त होइन, तर अलिकति यो हलिडेजहरूले यो जुन काटेको छ, पर्वहरूको बिदाहरू काटेको छ, यसले गर्दाखेरि चाहिँ यो त्यसको असर चाहिँ छ। त्यस कारण चाहिँ मेरो विचारमा नेसनल हलिडे नभए पनि आजकल त लोकल हलिडेहरू भन्ने छ, त्यो छ। र अघि पनि कुरा उठाउनु भएको छ, सबभन्दा इम्पोर्टेन्ट के छ भने चाहिँ अब चाहिँ स्कुलहरूमा चाहिँ लोकल करिकुलमहरू राख्ने, तपाईँको लोकल करिकुलम। एउटा स्कुल छ भने तपाईँको उसले चाहिँ के गर्नु पऱ्यो भने तपाईँको स्कुलमा चाहिँ स्कुल त्यो एरियाको म्यापिङ गर्नु पऱ्यो तपाईँको होला तपाईँको नेचुरल म्यापिङ होला, तपाईँको कस्तो खालको रुख छ, कटुसहरू बाहिरबाट आएको त्यो कटुस कहिलेको, हाम्रो यहाँको इन्डिजिनियस रुखहरू के हो, प्लान्ट के हो, त्यसकोमा अध्ययन होला। हाम्रो यहाँ को को के के जातिहरू छ, नेवारहरू होला, लिम्बू होला, गुरुङ मगर होला, यिनीहरू जातिहरू कहिले कहीँ कहाँ कहाँ के केमा इन्भल्भ होला, त्यो म्यापिङहरू। मैले भनाइको मतलब के छ भने केटाकेटीहरू कहाँबाट सुरु गर्नु पऱ्यो, आफ्नो एउटा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, आफ्नो कल्चर, आफ्नो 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 गाउँ, होइन, आफ्नो रुखहरू, चराहरू चुरुङ्गीदेखि भाषा, तपाईँको इकोनोमी जम्मै त्यो बुझ्दै बुझ्दै गरेर अब राष्ट्रमा आउनुपर्छ। वास्तवमा सामाजिक शिक्षा भन्नुहोस् अथवा तपाईँको यो सामाजिक अध्ययन चाहिँ यो हो जस्तो लाग्छ मलाई। अब यो हलिडेजको कुरा गर्नुभयो, हलिडेजमा पनि त्यसमै मिक्स हुन्छ। अब विधाहरू चाहिँ त्यसले दिनु सकेला, तर लोकल करिकुलममा चाहिँ असाध्यै जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। अघि मलाई सोध्नुभयो सामाजिक अध्ययन र सामाजिक शिक्षामा पनि केही ऊ छ कि भनेर। वास्तवमा म भने म चाहिँ सामाजिक शिक्षाको मान्छे होइन, म त यो करिकुलमको पनि मान्छे होइन, म शिक्षाको पनि मान्छे होइन। वास्तवमा त मलाई चाहिँ यो हाम्रो पत्रकार साथीहरूले चाहिँ अब शिक्षाविद बनाइदिनु भएको छ, उहाँहरूले डाक्टर पनि बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तर अब कुरा चाहिँ के हो भने चाहिँ मैले भनिहालेँ, यो अङ्ग्रेजी असाध्यै इम्पोर्टेन्ट छ तपाईँको। भोलि गएर भोलि कोही बेला के कस्तो हुन्छ भने तपाईँहरूलाई थाहा हुन्छ हुँदैन, प्रधानमन्त्री आइराख्नुहुन्छ, प्रधानमन्त्रीलाई के भन्ने हुन्छ, तपाईँलाई म प्रेसिडेन्ट ट्रम्पसँग भेटाउँदैछु, तर 3 मिनटको लागि बाटोमा लबीमा आउँदा आउँदा ठ्याक्क टाइम मिलाएर 3 मिनटमा भेट्नु। त्यो 3 मिनटमा प्रधानमन्त्रीजीले त्यो ट्रम्पको कुरा सुन्नु पऱ्यो र आफ्नो कुरा राख्नु पऱ्यो है। तपाईँ यो भन्ने त गाह्रो कुरा हो नि, तपाईँको 3 मिनटमा सब कुरा हुनु पऱ्यो। यो गर्न त भाषामा त यदि निपुण छ भने त त्यो हुनसक्छ तपाईँको, होइन? त्यस कारण त अङ्ग्रेजीलाई चाहिँ अङ्ग्रेजीलाई कमजोर पार्नुपर्छ भन्ने हुँदैन, तर आफ्नो भाषा चाहिँ never at the cost of Nepal. नेपालीकोलाई तल झारेर, नेपालीलाई हेपेर, नेपाली उसलाई गरेर चाहिँ अरू भाषा चाहिँ गर्ने हुँदैन भन्छु। धन्यवाद। मैले सबैको आन्सर गरेँ जस्तो लाग्छ है मलाई।
यो कुरा सरलाई मैले दिएको थिएँ। कक्षामा बालबालिका खुलेर शिक्षण प्रक्रियामा सहभागी हुन र बनाउनको लागि बाधक तत्त्व परीक्षा हो। परीक्षाको भयमुक्त पढाइ भएमा मात्र नेपाली भाषामा पठन पाठन गराउन सकिन्छ जस्तो लाग्छ भनेर पोखरेल सरले यहाँ दिनुभएको थियो। यसमा केही
कक्षामा बालबालिका कस्तो राम्रो अक्षर रहेछ, खुलेर शिक्षण प्रक्रियामा सहभागी हुन र बनाउनको लागि बाधक तत्त्व परीक्षा हो। परीक्षाको भयमुक्त पढाइ नेपाली भाषामा पढ पाठन गराउन सकिन्छ जस्तो। एकदम ठिक कुरा गर्नुभयो, एकदम ठिक कुरा गर्नुभयो तपाईँले। त्यो हामीले चाहिँ एउटा अध्ययन भएन भन्ने कुरा पनि होइन, अध्ययन पनि भएको छ। तपाईँको 2004मा एउटा निकै डिटेल स्टडी भएको थियो तपाईँको यो why students fail in SLC, एसएलसीमा केटाकेटीहरू किन परीक्षामा फेल हुन्छन् भनेको चाहिँ निकै ठुलो अध्ययन भएको छ। 13 भल्युम रिपोर्ट निक्लेको छ, तर त्यो रिपोर्ट चाहिँ धेरैले अध्ययन गरेको छैन। तर त्यहाँ पनि भनेको छ तपाईँको यो कसो भने इक्जामिनेसनको यो के भन्छ तपाईँको ब्याकल्यास, तपाईँको यो ब्याकवासिङ भन्छ तपाईँको। कस्तो भने चाहिँ इक्जामिनेसनको एउटा प्रब्लम के भयो भने चाहिँ, समस्या के भयो भने इक्जामिनेसनले गर्दाखेरि चाहिँ ट्युसन्सहरू आयो, तपाईँको क्रामिङहरू आयो। जापानमा पनि त्यो हो, प्रब्लम छ तपाईँको। त्यो जाँच पास गर्नको लागि क्रामिङ कण्ठ पार्ने खालको स्कुल्सहरू आयो। त्यो चाहिँ backlash effect of examination. Examination त्यस्तो हुनु भएन। इक्जामिनेसन अब भोलि गएर तपाईँको भनिहाल्यो त्यो एनालिटिकल क्वेसन, ओपिनियन्सदेखि क्रिएटिभ क्वेसन सोध्नु थाल्यो भने यो जम्मै हट्दै जान्छ। हामी त्यतातिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। तपाईँले भनेको कुरा चाहिँ राम्रो छ, अक्षर पनि राम्रो रहेछ तपाईँको।